Very warm good morning, good afternoon and good evening whenever you are watching this video है। आज चाहिँ इन्ट्रो अलि चेन्ज गरेँ क्या, सब दिन कति हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ यहाँलाई मेरो हामी सबैको YouTube channel. You all are bored, right? That's I have plan to change my intro. So हेर है, टाइम बढी गफसप नगरौँ। आज हेर, यो कोअर्डिनेट ज्योमेट्रीको म सिरिज नै चलाइरहेको छु क्या, कोअर्डिनेट ज्योमेट्रीको भिडियोहरू चाहिँ हालिरहेको छु है सिरिजमा, जसमा कोअर्डिनेट ज्योमेट्री आजको भिडियो भनेको 10th video रहेको छ है, 10th video र जसमा चाहिँ पेयर अफ स्ट्रेट लाइनको चाहिँ थर्ड भिडियो हो यो, ठिक छ। योभन्दा अगाडि मैले चाहिँ के के गरेको थिएँ भन्दाखेरि फर्स्ट भिडियो है, पेयर अफ स्ट्रेट लाइनको फर्स्ट भिडियोमा चाहिँ जति पनि इम्पोर्टेन्ट डेरिभेसन्सहरू छ नि काम लाग्ने, त्यो सबै मैले गरिदिएको छु। गएर एकपल्ट डिस्क्रिप्सनमा पनि छ लिङ्क है, गएर एकपल्ट त्यो हेर है। त्यसपछि सेकेन्ड भिडियोमा मैले के गरेको थिएँ भन्दाखेरि रिकल गरेर भेरी सर्ट क्वेसन्स है, यो वेदान्ता एक्सेल इन अप्सनल म्याथमेटिक्सबाट भेरी सर्ट क्वेसन्स गरिदिएको थिएँ मैले। अब हेर है, अब बुकको कुरा आयो, जुनसुकै बुकबाट गर्दा नि त्यस्तो केही भएन, तिमीहरूको स्कुलले जुन बुक रिकमेन्ड गरेछ त्यो बुक रिकमेन्ड गरेको छ त्यो बुकबाट गर है। कुनै एउटा बुकबाट गर्ने र मजाले गर्ने के, पुरै जेनरल टु एडभान्स सबै क्वेसन गर्ने र त्यो क्वेसन्सहरूलाई रिपिटेडली प्र्याक्टिस गरिराख्ने, अनि आफै स्ट्रङ हुन्छ के, बुझिरहेछौ। सो मसँग भएको पर्सनली बुक चाहिँ वेदान्ता थियो, त्यही भएर मात्र मैले यो बुकबाट गरेँ हो, ठिक छ नि। सो आज चाहिँ त्यही बुकको म एक्सर्साइज है, अब डाइरेक्टली प्र्याक्टिस बुकमा पनि नजाऊ, पहिला बुकको क्वेसन्सहरू सल्भ गर र लास्टतिर है, जब सबै कोर्स कम्प्लिट भइसक्छ नि त्यति बेला चाहिँ म के गर्छु भन्दाखेरि प्र्याक्टिस बुकबाट नि प्र्याक्टिस गराइदिन्छु र तिमीहरूले ड्रप गरेको क्वेसन्सहरू नि म गरिदिउँला त्यतिखेर मजाले है। सो अहिले त्यही भएर म यो टेक्स्ट बुकबाट गर्नुको मेन कारण त्यही हो क्या, कन्सेप्ट एकदमै स्ट्रङ हुन्छ, सजिलो हुन्छ होइन, बुझ्दै जान्छौ, त्यसपछि लास्टतिर गर्ने हो प्र्याक्टिस बुक, ठिक छ। सो हेर है, त्यही बुकमा भएको चाहिँ यो 6 नम्बरको क्वेसन्स छ, सर्ट क्वेसन्सको अन्डरमा पर्ने 6 को क्वेसन, र म सबै 6, 7, 8, 9 सबैबाट एउटा एउटा गरिदिन्छु ताकि तिमीहरूलाई सजिलो होस्, कसरी गर्ने भनेर आइडिया होस्। सो let's get started है। ल हेरौँ त हाम्रो यो फर्स्ट क्वेसन 6 को बी नम्बर है, के भनिरहेछ भन्दाखेरि determine the single equation representing the given pair of line है। यसले रिप्रेजेन्ट गर्ने एउटा लाइन यो भयो, दुईटा यो लाइन भयो, यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने सिङ्गल लाइन के होला भनेर निकाल्न भनिरहेछ। सो यो क्वेसन गर्दा गर्दा म नि थाकिसकेँ र तिमीहरू नि थाकिसक्यो। के गर्नु पर्यो भन त कसैले, हामीले के गर्नु पर्यो यसलाई भन्दा यो दुवैलाई चाहिँ फेरि मल्टिप्लाई गर्नु पर्यो के, मल्टिप्लाई गर्यो भने यसले चाहिँ सिङ्गल लाइन दिन्छ नि। सो हेर के गर्नु पर्यो, सोलुसन here given equation, यो त लेख्न जाने छौ, given equations 2x plus y minus 3 is equals to 0, यसलाई के भन्ने 1 भन्ने, ठिक छ। अर्को भनेको 2x plus y plus 3 is equals to 0, यसलाई के भन्ने 2 भन्ने है। हाम्रो काम के छ, यो दुवैलाई मल्टिप्लाई गरेर लेख्ने है। सो ल्याङ्ग्वेज के लेख्नु पर्यो, कम्बाइनिङ इक्वेसन्स 1 है एन्ड 2, we get के हुन्छ हेर, 2x plus y minus 3 है, डिटरमाइन the single equation भनेको छ नि त्यही भएर है। अनि टाइम्स दुवैको एलएचएसलाई एकतिर मल्टिप्लाई गर्ने र आरएचएसलाई एकतिर लेख्ने है। यतिसम्म ठिक छ है, यहाँसम्म कुनै टेन्सन भएन। अब हेर के यहाँ के देखिरहेको छ, यो टर्म हेर त, यति टर्म र यो टर्म दुवैमा सेम छ, यो पछाडिको दुवैमा सेम छ, यहाँ प्लस छ यहाँ माइनस छ होइन। भनेपछि यदि यसलाई ए मान्छु, यदि यसलाई बी मान्छु भने यो total terms a minus b हुन्छ र यो total terms a plus b हुन्छ, ठिक छ। सो के भइरहेछ, a minus b times a plus b, यसको फर्मुला छ a square minus b square. So त्यही गर्नु पर्यो हेर, अर यो टोटल ए मान्यो भने र यसलाई बी मान्यो भने a minus b a plus b जस्तो देखियो नि, त्यसको फर्मुला के हुन्छ, a square minus b square that is 2x plus y whole square minus 3 square is equals to 0 है। अब यसलाई खोल त के हुन्छ, a plus b whole square भनेको ए स्क्वायर प्लस 2 है, हेर 2 a b plus b square minus 9 is equals to 0 or 4x square plus 4xy plus y square minus 9 is equals to 0. Therefore 4x square plus 4xy plus y square minus 9 is equals to 0 is the single required equation, is the single equation, यता हेर है, single equation representing equation 1 and 2। यसरी गरेँ मैले, केही गरिनँ, जस्ट यसलाई मल्टिप्लाई मात्र गरिदिया हो, ठिक छ। सो यसरी भयो ल। अब नेक्स्ट, सो ल हेर यो क्वेसन हेर त, यसमा के भनिरहेछ भन्दा हेर, determine the line represented by equation यति है। यो एउटा कस्तो इक्वेसन हो, general equation of second degree in x and y है। हेर फर्म हेर त, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equals to 0, यो फर्मेटमा छ माथिको इक्वेसन। भनेपछि र क्वेसनले भनि नै दिएछ determine the lines represented by, भनेपछि यसले दुईवटा लाइन रिप्रेजेन्ट गरिरहेछ अहिलेको कन्डिसनमा है। सो त्यो दुईवटा लाइन के होला भनेर तिमीलाई निकाल्न भनिरहेछ। सो केही यसमा केही गर्नै पर्दैन, के गर्नु पर्यो, यसलाई फ्याक्टराइज गर्नु पर्यो र फ्याक्टराइज गरेपछि तिम्रो दुईवटा लाइन निस्किन्छ, एउटा दुईवटा लिनियर इक्वेसन निस्किन्छ र त्यही दुईवटा इक्वेसन नै हो यसले रिप्रेजेन्ट गर्ने दुईवटा इक्वेसन, ठिक छ। Solution given x square plus 6xy plus 9y square plus 4x plus 12y minus 5 is equals to 0, यो त तिमीलाई दिएको छ। अब हेर के गर्न सक्छौ हामीले, यति कुराले हेर त, यति कुराले हेर्दा तिमीलाई a plus b को होल स्क्वायरको फर्मेटमा छ के, a square plus 2ab plus b square यसको फर्मेटमा छ यो इक्वेसन छ नि। किनकि हेर यहाँ a छ, a छ, b छ, b छ, a को स्क्वायर b को स्क्वायर, x छ x को स्क्वायर, y छ y को स्क्वायर, x y, भनेपछि ठ्याक्कै यो इक्वेसन जुन छ a plus b को होल स्क्वायर जुन फर्मेटमा हुन्छ त्यही फर्मेटमा छ। मिन्स हामीले सिम्पली के गर्नु पर्यो कि यो यति कुरालाई चाहिँ हामीले x plus y को जुन x a plus b भन्नुभयो भने a plus b को होल स्क्वायरवाला फर्मेटमा लानु पर्यो हो नि। सो त्यही गरौँ। हेर त्यसको लागि के गर्नु पर्यो, पहिला हेर, पहिला हामीले यति कुरालाई हेर, यसलाई चाहिँ म कसरी लेख्न सक्छु त्यो देखाइरहेको छु। X square plus 2 into x plus 3y plus 3y को होल स्क्वायर है प्लस बाँकी कुरा है। र यो कुरालाई म कसरी लेख्न सक्छु त्यो पनि हेर। यो कुरालाई चाहिँ मैले 4 कमन लिएर x plus 4 3 जा 12 है 3y minus 5 is equals to 0, ठिक। अब हेर यो यति कुरा भनेको कुन फर्मेटमा छ, यो भनेको चाहिँ I mean के को फर्मुला छ, यो केही को फर्मुला छ क्या, that is यो के को छ भन्दा अर लेखौ, अर है, अर लेख्न नबिर्सिनु, x plus 3y को होल स्क्वायर है, x plus 3y को होल स्क्वायर। यसलाई तिमीले जब ब्रेक गर्छौ यो माथिको कुरा आउँछ नि, सो माथिको कुरालाई त हामीले यसरी लेख्न पायो नि, पायो मजाले। सो त्यही गरे हो, plus 4x plus 3y minus 5 is equals to 0 हुने भयो। अब हेर यहाँ पनि x plus 3y, यहाँ पनि x plus 3y, so यसलाई केही मानिदेऊ न, मान्न त पाइयो। So let x plus 3y is equals to a मान्यो भने हैन, let x plus 3y is equals to a हैन, त्यसपछि के लेख भन्दाखेरि then यसलाई 1 मानिदेऊ, यसलाई 1, then equation 1 become a square plus 4a minus 5 is equals to 0। अब यसलाई फ्याक्टराइज गर त, यसलाई फ्याक्टराइज त गर्न सकियो नि, or a square plus 5a minus a minus 5 is equals to 0। हेर यो कुरालाई, यो इक्वेसनलाई मैले यसरी त लेख्न सक्छु नि, के गरेँ भने फ्याक्टराइज गर्न जाँदैछु क्या म। हेर 5a minus a भनेको 4a अनि 5a into plus 5a into minus a भनेको minus 5a square, that is हामीले यसलाई यसरी ब्रेक गर्न पायौँ मजाले। सो अब हेर अर यहाँबाट यो दुईटाबाट चाहिँ a common जान्छ, a common गएपछि a plus 5 बच्ने भयो र माथि यो दुईटा इक्वेसनबाट चाहिँ के कमन जान्छ माइनस 1। सो यहाँ के बच्ने भयो a plus 5 is equals to 0 or a plus 5 यो आउँछ तिमीलाई, त्यो भएर म अलिक फास्ट गरेँ है, minus 1 is equals to 0। अब यति गरिसकेपछि a को भ्यालुलाई हाम्रो a भनेको के हो, हाम्रो a भनेको त कता गयो, हाम्रो a भनेको त यो कुरा हो नि। सो त्यही कुरा गर्छौँ, returning the value of a, returning the value of Value of a in above equation के हुन्छ? हेर, ए भनेको के हो? एक्स प्लस 3y हो नि, x plus 3y plus 5 हुने भयो, अनि यता चाहिँ x plus 3y minus 1 is equals to 0 हुने भयो। यो त देखिरहेको छ तलको, वेट है, तलको देखिरहेको छ कि छैन? सो it is visible है। भनेपछि रिटर्निङ भ्यालु रिटर्न गर्दाखेरि के आउने भयो? यति टाइम्स यति is equals to 0। भन्नुको मिनिङ के भयो? एउटा यो पनि 0 हुनसक्छ वा यो पनि 0 हुनसक्छ, दुइटै कुरा 0 हुनसक्छ हो नि। सो यही दुईटा भनेको यो हेर त एउटा लिनियर इक्वेसन हो नि, ax plus by plus c is equals to 0, ax plus by plus c is equals to 0 को फर्मेटमा छ। त्यही भएर दुईटा इक्वेसन के के हुने भयो? Therefore the two lines are के के हुने भयो? X plus 3y plus 5 is equals to 0 and x plus 3y minus 1 is equals to 0। यति हामीले के गरेका छैनौँ कि जस्ट यसलाई फ्याक्टराइज गर्न ट्राई गरे हो, त्यति मात्र हो। किनकि जेनरल इक्वेसन हो, त्यसले दुईवटा लाइन रिप्रेजेन्ट पनि गर्न सक्छ र क्वेसनले भनिदिएको थियो कि यसले दुईवटा लाइन रिप्रेजेन्ट गर्छ, त्यो दुईवटा लाइन निकाल। सो डाइरेक्ट हामीले दुईवटा लाइन निकाल्यौँ, ठिक छ। सो यति भयो है। So let's move to next question. ल हेर त यो question, prove that the line represented by the following equations are perpendicular to each other. यसले चाहिँ क्वेसनले के भनेको छ, यसले दुईवटा लाइन रिप्रेजेन्ट गर्छ अरे, अनि यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन चाहिँ पर्पेन्डिकुलर छ भनेर भन भनेर देखाऊ भनिरहेको छ। म भन्दै आएको छु नि, यसले चाहिँ दुईवटा लाइन रिप्रेजेन्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ, तर क्वेसनले तिमीलाई के भनिरहेको छ कि prove that the line represented by the following equations are perpendicular to each other भनेपछि त्यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन पर्पेन्डिकुलर छ भनेर सो गर भनेपछि यसले पक्कै दुईवटा लाइन रिप्रेजेन्ट गरिरहेको छ नि, त्यो मानेर हिँड्नु पऱ्यो हामीले। सो त्यो देखाऊ। सो हामीले के गर्छौँ भन्दाखेरि मैले पढाउँदै आएको छु है, योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ होमोजिनियस इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन कति बेला पर्पेन्डिकुलर हुन्छ, जब a plus b is equals to 0 भयो भने, ठिक छ नि। अब हेर हामी के गर्छौँ, यो गिभन जेनरल इक्वेसनबाट होमोजिनियस पार्ट मात्र लिन्छौँ। होमोजिनियस पार्ट भनेको कति छ भन्दाखेरि यति पार्ट है, यति पार्ट लिएर हामी ट्रिट गर्छौँ अब, ठिक छ। सो यति पार्ट लिन्छौँ अनि त्यसपछि एबी कम्पेयर गरेर एबी निकाल्छौँ, ए प्लस बी 0 आयो भने yes it represents perpendicular line. So solution के लेख्छु भन्दाखेरि गिभन, हेर अहिले चाहिँ फास्ट फरवर्ड प्ले गर्दौ के कुरा बुझिसकेछौ भने given 9x square minus 13xy minus 9y square plus 2x minus 3y plus 7 is equals to 0। यो देखिरहेछ नि है, देखिरहेछ नि छ, plus 7 is equals to 0 है। अब त्यसपछि के लेख्नु भन्दाखेरि taking homogeneous part only, homogeneous part only भनेपछि हेर त कुन कुन भयो, यहाँसम्म भयो नि, यहाँसम्म भयो। सो के हुन्छ, taking homogeneous part only 9x square minus 13xy minus 9y square is equals to 0, ठिक छ, यति त हुन्छ नि। त्यसपछि के लेख भन्दाखेरि comparing it with ax square plus 2hxy plus by square is equals to 0। हेर म हरेक क्वेसन्सहरू बेसिक टु एडभान्स गरिरहेको छु, बुझिरहेको छौ नि। सो मेरो भिडियो मजाले हेर्दै आउँदा नि तिमीहरूलाई धेरै बेनिफिट हुन्छ क्या, I'm sure क्या, धेरै बेनिफिट हुन्छ। सो एउटा त्यो सिरिजमा हेर कि कुनै पनि कुरा स्टार्ट गरिसकेपछि त्यसलाई एन्ड गरेर मात्र छोड्ने काम गर। सो जसरी मैले pair of straight line start गरेँ नि, pair of straight line complete गरेर त्यसपछि अर्कोमा जाऊ के, अनि त्यसपछि तिमीहरू मजा आउँछ पढ्न है। सो हेर त कम्पेयर गर्छौ भने के हुन्छ, हेर है, एएक्स स्क्वायरलाई योसँग इक्वल गर, we get ax square is equals to 9x square हुन्छ है। यहाँबाट x square x square x square जान्छ, a is equals to 9 बच्छ, ठिक। त्यस्तै गरी यो कुरा चाहिँ केसँग इक्वल हुन्छ, योसँग हो नि, 2hxy। हेर त 2hxy compare गर्दा नबिगार्नु है, minus 13xy। So xy xy cancel, h is equals to कति हुन्छ, -13/2। त्यस्तै गरी by square is equals to कति हुन्छ हेर त, -9y square, ठिक छ। सो y square y square गयो, therefore Therefore b is equals to -9। ठिक छ, यहाँसम्म त केही प्रब्लम भएन, सिम्पल कुरा छ। सो टु सो हामीले के देखाउनु पर्छ, to show prove that line represented following equations are perpendicular to each other. To show त्यही माथिको ल्याङ्ग्वेज लेख, lines represented by 9x square minus 13xy minus 9y square plus 2x minus 3y plus 7 is equals to 0 represents RESENT represents pair of perpendicular line, हैन। मैले माथिकै कुरा लेखेँ नि, perpendicular lines we have to show, हामीले के सो गर्नु पर्यो, we have to show a plus b is equals to 0 है। देयरफर ए कति छ हेर त, ए भनेको 9, बी भनेको -9 है। So a we have to show a plus b is equals to 0। Finding, त्यसपछि लेख finding a plus b, so finding a plus b, so a plus b is equals to 9 minus 9 is equals to 0 आयो नि 0। Therefore it represents the pair of perpendicular line भनेर लेखेँ। यसमा गाह्रो केही पनि छैन है, हेर मजाको सजिलो छ एकदमै। हेर त भाइ बहिनीहरू, यो क्वेसनमा के भनिरहेको छ, 9को बी नम्बरको क्वेसन हो यो वेदान्तबाट। Find the value of lambda, ल्याम्डाको value निकाल अरे। Find the value of lambda when the lines represented by the given equations are coincident. यसले रिप्रेजेन्ट लाइन यदि कोइन्सिडेन्ट हो भने ल्याम्डाको भ्यालु कति हुन्छ? डाइरेक्ट गरेर h square is equals to ab गर्छौ, कम्पेयर गरेर एच एबी निकाल्छौ, h square is equals to ab गर्छौ, सिम्प्लिफाई गर्छौ, ल्याम्डा आउँछ। गर्ने त्यति मात्र। तर यो क्वेसनको कन्सेप्ट बुझेको छौ? गर्ने त मैले भनिदिएँ कसरी हो। हेर के भनिरहेको छु, यो जुन लाइन छ नि ax square plus 2hxy plus by square is equals to 0 कस्तो लाइन हो? एउटा होमोजिनियस इक्वेसन हो। भन्नाले होमोजिनियस इक्वेसन कस्तो हुन्छ? दुईटा इक्वेसन जुन ओरिजिनबाट पास हुन्छ, ठिक छ, ओरिजिनबाट पास हुने दुईटा इक्वेसन, अनि फेरि कोइन्सिडेन्ट भनेको छ भनेपछि एउटै लाइनको माथि अर्को लाइन लाई गरिरहेछ के, बुझ्यौ नि? जस्तै एबी एउटा लाइनमा यदि म मान्छु, यो वाइ एक्स हो है, यो y y dash x dash x हो। यदि एबीलाई लाइन मान्छु भने अर्को लाइन पनि, यो जुन लाइन छ नि यसले दुईटा लाइन रिप्रेजेन्ट गरिरहेछ ओरिजिनबाट पास हुने के, अर्को पनि सिडी केही होला यसकै माथि लाई गरिरहेछ के, बुझिरहेछौ? त्यस्तो लाइनलाई भन्छौ कोइन्सिडेन्ट। कन्सेप्ट चाहिँ यो भयो, कन्सेप्ट पनि बुझ्दै जानु पर्यो कि सँगैसँगै, क्वेसन सल्भ गरेर भ्यालु निकालेर मात्र हुँदैन के, यो डेप्थमा बुझ्नु पर्यो ताकि पछि तिमीहरूलाई सजिलो हुन्छ। सो हेर, गर्ने त त्यही हो, के गर्छौ भन्दाखेरि यसलाई कम्पेयर गर्छौ ax square plus 2hxy plus by स्क्वायरसँग equals to 0सँग, त्यसपछि ए निकाल्छौ, बी निकाल्छौ, एच निकाल्छौ, h square equals to ab गर्छौ, त्यहाँबाट सल्भ गर्दै जाँदा ल्याम्डा आउँछ, यति मात्र हो है। सल्भ गरिदिन्छु म बरु, हेर कम्पेयरिङ वा यसो लेख न, solution given lambda plus 2 को whole x square plus 3xy plus, धेरैलाई अल्छी लाग्यो होला है, don't worry, म चाँडै साइन्सको भिडियो लिएर आउँछु है। म अहिले यता अर्कै काममा बिजी छु, त्यही भएर तिमीहरूलाई अल्छी लागिरहेको छ यो म्याथ पढ्दा पढ्दा। Soon I will come back with the science है, साइन्सको भिडियोबाट तिमीहरू सजेस्ट गर है, म कुन च्याप्टरबाट स्टार्ट गरौँ, के स्टार्ट गरौँ साइन्सको होइन, सजेस्ट गर, म स्टार्ट गर्छु साइन्सको भिडियो नि सुन, झन् मजा आउँछ हामीलाई, इन्ट्रेस्टिङ है, ठिक छ नि। सो कम्पेयरिङ, ल नाम दिन्छौ के, ल वान भन, comparing equation 1 with ax square plus 2hxy plus by square is equals to 0। मलाई चेक गर्न देऊ है, भिडियो चलिरहेछ कि चलिरहेको छैन। कहिलेकाहीँ के हुन्छ भन्दा हेर है, कहिलेकाहीँ के भएको छ भन्दाखेरि म यस्तै पुरै कमेडी गरिरहेको छु भिडियो बनाउने बेलामा, मजाले पढाइरहेको छु, अनि पछि गएर हेर्दा चाहिँ त्यो स्टप रहेछ के, त्यो क्यामेरा जुन छ नि क्यामेराको टाइमर स्टप रहेछ। अब पुरै रामायण पढाइसक्यो, पछि त्यहाँ के रेकर्डै भएको छैन। त्यो सिचुएसन जस्तो इरिटेटिङ सिचुएसन मैले भने नि कुनै हुँदैन के। सो त्यही भएर मलाई डर लागेर म टाइम टु टाइम गरेर चेक गर्छु के, बुझ्यौ? त्यस्तो त्यस्तो भइदिएर हुन्छ कि कहिलेकाहीँ एकदमै। भन्यो नि यस्तो पढाउनै सजिलो छैन कि, अफलाइन पढाउन सजिलो छ तर अनलाइनमा एकदमै टेक्नोलोजीसँग जोड्नुपर्छ क्या। घरि यो ड्यामेज हुन्छ, घरि त्यो ड्यामेज हुन्छ, घरि मोबाइलको त्यो स्पेस हुँदैन, घरि ल्यापटपमा एडिट गर्दा प्रब्लम आउँछ, ह्याङ हुन्छ, हजार थरीको कुरा हुन्छ क्या।
त्यो कुराहरू छ है। X square plus 2 square equals 0, we get के हुन्छ? Ax square is equals to lambda plus 2 x square है। यस्तो त गर्न पाइयो। X square x square x square गयो, तिनवटा एक्स स्क्वायर बोले म, दुईवटा एक्स स्क्वायर मात्र छ। Therefore a is equals to lambda plus 2 भयो। अर्को के हुन्छ? X square plus 2 hxy। यो हेर न, यो डराउने कुरा छैन कि ax square plus 2 hxy plus by स्क्वायरको फर्मेटमा छ, जस्ट कम्पेयर गरे हो कि 2 hxy is equals to 3 xy है। यो उड्यो, उडेपछि एचको भ्यालु 3/2 आयो, ठिक छ। त्यस्तै गरी बिवाई स्क्वायर, तिमीहरू पनि मजाले कपी पेन निकालेर पढ्न थाल क्या। Therefore b is equals to 4 है। देयरफर है, यति कुरा आयो। न हामीले के भनेको छ? Find the value of lambda if the line represented by the given equations are coincident. Since, अब के लेख ल्याङ्ग्वेज, सिन्स कोअर्डिनेटमा ल्याङ्ग्वेज एकदमै ध्यान दिनु है। Since the lines represented by lambda equation 1 लेख न, represented by equation 1, when the line represented by given equations are coincident, since the lines represented by equation 1 are coincident, so coincident को condition के हुन्छ भन त? H square is equals to ab हुन्छ नि। H square is equals to ab थाहा छ। और h के छ हेर त, 3/2 को square is equals to a के छ lambda plus 2 अनि टाइम्स b के छ 4। अब के गर्नै छैन, सल्भ गर। 3/2 को स्क्वायर भनेपछि 9/4 is equals to lambda plus 2 times 4 भयो, ठिक छ नि। तलको आइरहेछ नि, हेर त आइरहेछ। ल अब के गर्न सक्छौ हेर त, कहाँ गरिदिउँ, यहाँ गर्छु है, यहाँ गर्छु म। हेर त के गर्न सकियो, 9/4 is equals to lambda plus 2 को square or 9/4 into 4 is equals to lambda plus 2। यो नबुझ्ने कोही छौ? हेर त यो 4 या इन्टुको फर्ममा छ, यता गएपछि त डिभाइड हुन्छ नि। So 9/4 divided by 9/4 divided by 4 गर्छौ, that is 9/4 into 1/4 हुन्छ, बुझिरहेछौ? सो त्यो गरे that is 9/16 है। 9/16, यो यसरी लेखौँ, 9/16 is equals to lambda plus 2 or 9/16 minus 2 is equals to lambda or lambda is equals to कति हुन्छ 9 minus 32 by 16। यो नबुझ्ने कोही छौ? एलसिएम ल्यायो, यसको मुनि 1 हुन्छ, सो एलसिएम ल्यायो, म त्यति त्यो त्यसमा जाँदैन, तिमीलाई आउँछ यो कुराहरू। Or lambda is equals to 9बाट 32 गयो भने कति हुन्छ, कति हुन्छ हेर त, 23, 12बाट 9 10 11 12 3 2 minus sorry 23 है। So 23 minus 23 by 16, therefore lambda is equals to minus 23 by 16 आउने भयो हाम्रो ल्याम्डाको भ्यालु 9 माइनस 90। के के बोलिरहेको छु, यसरी ल्याम्डाको भ्यालु आयो, ठिक छ। यति मात्र गर्नु छ, यो बुझ्यो है। अब अर्को क्वेसनमा जाऊ, भिडियोलाई लामो नगरौँ। ल हेर त भाइ बहिनीहरू, find the value of lambda, find the value of 10b को क्वेसन है। Find the value of lambda when the given equations represents the line perpendicular to each other. Perpendicular case के छ भन, a plus b is equals to 0। So केही गर्नु परेन के, ए निकाल्ने बी निकाल्ने दुवैलाई जोड्ने, 0 आएपछि पर्पेन्डिकुलर टु इच अदर हुन्छ भनेर हामीले सो गर्न सक्छौँ। सो हेर यो गिभन इक्वेसनमा गिभन के छ, गिभन ल्याम्डा माइनस 2 को x square plus 5xy is equals to 0 छ। अब यसलाई चाहिँ के गर्नु पर्यो, हामीले कम्पेयर गर्ने केले हो हेर त, ax square plus 2hxy plus by square is equals to 0 ले हो। सो के गर्छु, यो लाइनलाई यो फर्मेटमा पहिला लग। हेर ax square पनि छ, 2hxy पनि छ, तर यो पार्ट जुन छ नि by square चाहिँ छैन। सो हामी के गर्छौँ यसको लागि 0 इन्टु y square गरिदिन्छौँ, that is by square हुन्छ, b भनेको 0 हुन्छ गर्न त मिल्यो नि, 0 इन्टु वाइ स्क्वायर भनेको 0 हुन्छ। सो थप्न मिल्यो। सो त्यही कुरा गर्छौँ, equals to 0 or lambda minus 2 को x square plus 5xy plus 0 into y, यसलाई रेडैले लेखिदेऊ है, 0 into y square is equals to 0 है। यसलाई चाहिँ थपेको आफैले ताकि कम्पेयर गर्न हामीलाई सजिलो होस् भनेर, ठिक छ। सो त्यसपछि के गरौँ अब, कम्पेयरिङ 1 मानिदेऊ, equation 1 with ax square plus 2hxy plus by square is equals to 0, we get के के पाउँछौ हेर त, ax square is equals to lambda minus 2 है, ax square is equals to lambda minus 2 x square, x square x square cancel हुन्छ, यहाँबाट a को भ्यालु आउँछ के भन्दा ल्याम्डा माइनस 2, ठिक छ, a को भ्यालु आयो, ठिक छ नि। सो हेर्दै हेर्दै जाऊ है। त्यस्तै गरी यो कुरा भनेको 2hxy सँग इक्वल हुन्छ। सो 2hxy अहिलेसम्म आउँदा आउँदा त कम्पेयर गर्न पनि सिकिसक्यो होला है। देयरफर h को भ्यालु चाहिँ 5/2 अनि by square is equals to 0 y square, therefore b is equals to 0 है। यो क्यान्सल गर्दा भयो, ठिक छ। b को भ्यालु आयो a h b। क्वेसनले के भनेको छ, पर्पेन्डिकुलर हैन, pair of lines to each other. To show equation 1 represents pair of perpendicular lines, हामीले के सो गर्नु पर्यो, we have to show a plus b is equals to 0, therefore a भनेको कति छ, ल्याम्डा माइनस, ए सरी भ्यालु अफ ल्याम्डा निकाल्नु पर्ने छ नि। त्यसपछि अहिलेको जस्तै के ठ्याक्कै अघि प्यारललको लागि थियो, अहिले पर्पेन्डिकुलरको लागि। Since equation 1 represents pair of के छ, पर्पेन्डिकुलर लाइन्स है, therefore a plus b is equals to 0 हुन्छ। अर a कति छ, ल्याम्डा माइनस 2 प्लस b त 0 भइहाल्यो, is equals to 0, therefore solve गर्दा ल्याम्डा is equals to 2 आयो। यसरी हामीले ल्याम्डाको भ्यालु निकाल्यो, ठिक छ। ल अर्को क्वेसन हेरौँ अब। हेर 11 नम्बरमा के छ, find the angle between following pairs of lines है। मैले पढाउँदै आएको थिएँ है, यो लाइनले यो इक्वेसनले यदि एउटा पेयर अफ लाइन्स रिप्रेजेन्ट गर्छ भने, कन्सेप्ट बुझ है, यसले चाहिँ दुईवटा लाइन रिप्रेजेन्ट गर्छ भने त्यो दुईवटा लाइन बिचको एङ्गल कति हुन्छ है। सपोज एउटा लाइन यो छ, एउटा लाइन यो छ, दुईवटाले चाहिँ यसरी यसरी दुईवटा गइरहेछ भने यो दुईवटा बिचको एङ्गल कति हुन्छ, त्यो एङ्गल निकाल्नु पर्यो। कतिवटा लाइन रिप्रेजेन्ट गर्छ एङ्गल, दुईवटा एङ्गल, सो दुईवटा एङ्गल हामीले निकाल्नु पर्यो, ठिक छ। सो त्यही गरौँ, given equation is x square plus 9xy plus 14y square is equals to 0 है। Comparing it with ax square plus 2hxy plus by square is equals to 0, we get ax square is equals to x square, that is therefore a is equals to 1 है। 2hxy is equals to 9xy, red पनि युज गर है, डिस्टिङ्ग्विस गर्न सजिलो हुन्छ। यो जान्छ, therefore h is equals to 9 by 2 है। त्यस्तै गरी by square is equals to 4y square, यहाँबाट y square y square कट्छ, therefore b is equals to 4, b is equals to 4 गर। त्यसपछि now we know एङ्गलको फर्मुला भने के छ, tan theta is equals to plus minus twice root under, पढाएको छु नि मैले, h square minus ab by a plus b। अब केही गर्नै छैन, यसलाई सल्भ गर्दै जाऊ। Or Tan theta is equals to plus minus twice root under h भनेको कति छ 9 बाई 2 को square minus h square minus ab, a कति छ 1 into b 4 ab by a plus b, a कति छ 1 प्लस बी भनेको 4 हो नि। ल or tan theta is equals to plus minus twice root under 9 को स्क्वायर भन 9 नै थियो नि, 9 बाई 2 आएको हो, 9 बाई 2 नै आएको हो। ल 9 को स्क्वायर 81 बाई 2 को स्क्वायर 4 माइनस 4 बाई 5 है। Or tan theta is equals to plus minus solve गरेर त twice root under 81 minus 16 by 4 divided by 5 है। Or tan theta is equals to plus minus twice 81 minus 16 कति हुन्छ, 81 माइनस 16 यो 1 क्यारी ल्याऊ, 11 माइनस 6 कति हुन्छ 5, 7बाट 1 गयो कति हुन्छ, 7बाट 1 गएपछि 6, 65 आयो त, 65 नै आउने हो। 65 बाई 4 यसरी लेख बाई 5 है, 65 बाई 4 कहीँ मिस्टेक भयो जस्तो छ। एच स्क्वायर भनेपछि एच हामीले कति निकालेको छौँ 9 बाई 2, एच भनेपछि 9 बाई 2 हो, by 2 81 by 4, 81 by 4। Question त हेर्दाखेरि चाहिँ हाम्रो कम्पेरिजनमा मिस्टेक भयो है। यहाँ चाहिँ by square is equals to 14 y square रहेछ है। सो यहाँबाट हेर त वाई स्क्वायर वाई स्क्वायर गयो, बीको भ्यालु चाहिँ 14 हुन्छ है। 2 h twice root h square minus a b भनेको 14 हुने भयो नि त। कति हुन्छ 81 बाई 4 माइनस कति हुन्छ 14 minus 14, so 81 minus 14 into 4 गर त, 14 इन्टु 4 भनेपछि 56 है। 81 minus 56 by 4 divided by 5। अब हेर त tan theta is equals to plus minus twice root under 81 minus 56, direct calculator हान्दा हुन्छ है। 25 बाई 4 भयो, अब मजाले निस्किन्छ बाहिर 5। Or tan theta is equals to twice plus minus twice, हेर है 25 को चाहिँ 5 अनि 4 को चाहिँ 2 इन्टु 1 बाई 5, ठिक छ। यो 2 यो 2, यो तल 5 हो कि क्या, 4 प्लस 1 5 हुन्छ, यहाँ 15 हुन्छ, यहाँ 15 हुन्छ, इन्टु 1 बाई 15 हुन्छ है। 2 2 गयो, 5 3 जा 15, देयरफर tan यो 2 2 गयो, tan theta is equals to therefore tan theta 5 3 जा 15 है। Tan theta is equals to plus minus 1 by 3 यति आउने भयो कि angle tan theta is equals to plus minus 3। अब तिमीलाई यो क्यालकुलेटरमा हान्दा पनि भयो, theta is equals to tan, यसले दुईवटा एङ्गल रिप्रेजेन्ट गरिरहेछ नि, एउटा प्लसवाला एउटा माइनसवाला क्या। थिटा is equals to एउटा tan inverse 1 by 3 and theta is equals to tan inverse minus 1 by 3, यो दुईवटा एङ्गल यसले रिप्रेजेन्ट गर्ने भयो। यसरी चाहिँ हामीले सल्भ गर्यौँ, ठिक छ। ल अब अर्कोमा जाउँ। सो हेर है 12 को ए नम्बर पनि ठ्याक्कै त्यही हो, केही गर्नु छैन, डाइरेक्ट कम्पेयर त्यो एङ्गलको फर्मुला लगाउने निस्किन्छ। Given equation x square minus 2xy cot alpha minus y square is equals to 0, given equation है। त्यसपछि कम्पेयरिङ, अब त स्मार्ट भयो होला नि, comparing it with ax square plus 2hxy plus by square is equals to 0। मैले फास्ट गरेँ है। We get ax square is equals to कति हो, एक्स स्क्वायर गर्दाखेरि हेर है ए को भ्यालु 1 आउँछ, we get a is equals to 1, 2hxy is equals to minus 2xy cot alpha छ है। हेर है XY XY जान्छ, 2 2 जान्छ, भनेपछि h को भ्यालु चाहिँ माइनस कट अल्फा आउँछ। h को भ्यालु, यो a को भ्यालु, मार्करको इङ्क नै सकिन लाग्यो है, एउटा क्वेसन मात्र छ। अब by square is equals to कति रे, by square is equals to minus y square रहेछ। सो यो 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 जान्छ, देयरफर b को भ्यालु चाहिँ -1 है। अब we know, direct we know, हेर है, नबुझेको कुरा मलाई कमेन्टमा भन। We know tan theta is equals to plus minus twice root under h square minus ab upon a plus b हो नि, or tan theta is equals to ठ्याक्कै इङ्क सक्यो है, minus plus minus twice root under h कति छ भन त, माइनस कट अल्फा को स्क्वायर माइनस, सजिलो छ है, बुझिरहेको छु होला, into minus 1 by a plus b, a के छ 1 माइनस 1 है। अर हेर है, tan theta is equals to plus minus twice root under cot square alpha, यो 1 छ है, प्लस 1 बाई यो 0। अब हेर है, माथि तलको टर्म 0 आयो, 1 माइनस 1 0। अब माथिको टर्म जे भयो नि, something divided by something, something divided by 0 भनेको इन्फिनिटी हुन्छ होइन। Or tan theta is equals to infinity आयो, or tan theta is equals to tan 90 degree. Infinity कति बेला हुन्छ, जब tan 90 डिग्रीको भ्यालु हो infinity, therefore theta is equals to 90 degree आयो। हिन्स क्वेसन के भन्छ, the line angle represented by the यो pair this equation is 90 degree. यसरी तिमीले गर्ने है। लास्टमा एक लाइन लेखिदिने, हिन्स the angle is 90। ल है भाइ बहिनीहरू, आजको लागि यो लास्ट क्वेसन हेर है, मेरो दुईवटा इङ्क पनि सकिसक्यो अनि मोबाइलको ब्याट्री पनि 12%मा पुगिसकेको छ है। अब जसो तसो फास्टमा गर्नुपर्छ क्या, 12% पुगिसकेको छ। अब त्यो रेकर्डिङको बेलामा चार्जमा नि लाउन मिल्दैन होइन। So what to do, this is the situation. So र फाइन्ड the two separate equation, यसले फाइन्ड the two separate, यसले रिप्रेजेन्ट गर्ने दुईवटा सेपरेट इक्वेसन हामीले निकाल्नु पर्नेछ। हेर अहिलेसम्म हामीले सेपरेट इक्वेसन निकाल्दा ट्रिगोनोमेट्रिकहरू यस्तो ट्रिगोनोमेट्रिक जुन छ नि, यो cot 2 alpha cot alpha यस्तो आउँथेन, तर यो क्वेसनमा कट 2 अल्फा छ। अब यति बेला यो हेर, त्यो इक्वेसन हेर्दा अलि त्यो कसरी फ्याक्टराइज गर्ने, कसरी दुईवटा इक्वेसन बनाउने अलिक गाह्रो छ क्या। सो यसको लागि यो पर्टिकुलर क्वेसनको लागि एउटा टेक्निक छ, त्यो टेक्निक हेरौँ है के छ। Solution x square minus 2xy cot 2 alpha minus y square is equals to 0 है, or x square minus 2xy cot 2 alpha minus y square into 1 is equals to 0। हेर है, यो 1 जुन छ नि, यो 1 मैले आफै थपेँ। म के गर्छु अब हेर है, मैले खासमा के गर्न खोजेको छु भन्दाखेरि ट्रिगोनोमेट्रिक फङ्सनको होल स्क्वायरमा लान खोजिरहेको छु के। जस्तै a minus b whole square त अल्जेब्रिक भयो नि, म ट्रिगोनोमेट्रीको फर्ममा के कसेक र कटको फर्ममा होल स्क्वायरमा लान खोजिरहेको छु यो गिभन कुरालाई। त्यही भएर यहाँ 1 थपेछु र 1लाई म के गर्छु, cosec square theta minus cot square थिटाको फर्ममा लान्छु अनि बल्ल कहानी सुरु हुन्छ हाम्रो। सो हेर, or x square minus 2xy cot 2 alpha minus y square into यसलाई म cosec square 2 alpha minus cot square 2 alpha लेख्न सक्छु। यो अग्रिड छौ कि छैनौ तिमीहरू? हेर है, यो म कसेक स्क्वायर थिटा, यसलाई थिटा मान्छौ भने यो पनि थिटा हुन्छ। So cosec square theta minus cot square थिटाको formula त हामी सबैलाई थाहा छ, के हुन्छ, 1 हुन्छ। त्यही भएर मैले यसरी यो फर्ममा लगेको। अब क्वेसन सोध्छु तिमीहरूले, यहाँ 2 अल्फा नै किन, यहाँ अल्फा पनि त लेख्न सकिन्थ्यो। सो 2 अल्फा किन लेखियो, किनकि योसँग म्याच गराउन, पछि ए माइनस बीको होल स्क्वायरमा लाँदाखेरि यहाँ 2 अल्फा छ भने यहाँ पनि त 2 अल्फा आउनु पर्यो नि, त्यही भएर, बुझ्यौ? सो अब यसलाई खोल त, or x square minus 2xy cot 2 alpha minus यो के हुन्छ हेर, यो पुरै टर्म मल्टिप्लाई गर त, minus y square cosec square 2 alpha, यो माइनस यो minus plus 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 y square cot square 2 alpha, ठिक छ। अब हेर त, अब के गर्न सकिन्छ, अब यो बल्ल ए माइनस बीको होल स्क्वायरमा जान्छ, ठिक छ। कसरी जान्छ त्यो हेर, यसलाई म के लेख्न सक्छु, एउटा यो टर्म हेर, यो टर्म भन्दा नि, सरी है, यो टर्म भन्दा नि हामीले चाहिँ यो टर्म, यो टर्म र एउटा यो टर्म, माइनस इन्क्लुड माइनस सहित है यो टर्म, यतिलाई हेरौँ त र यसलाई अहिले बिर्सिराखौँ एकछिनको लागि। हेर त, यसलाई म a square minus 2 ab alpha plus minus लेख्न सक्छु नि, देखिरहेछ नि, छ है, छ। ल मैले के गरिनँ के, यसलाई चाहिँ x को x x square x square as it is 2a अनि y cut 2 अल्फालाई चाहिँ b माने। यसलाई यदि a मान्छु 2 a b र यो कुरालाई मैले b मान्छु भने र यो चाहिँ b, यो चाहिँ यो छोरा अहिले यो b हुँदैन। सो यति कुरा म लेख्न सक्छु नि यो कुरालाई कहाँदेखि कहाँसम्मलाई भन्दा यति कुरालाई म यसरी जस्ट लेखिदिया हो क्या, बुझ्यौ नि। यो कुरालाई मैले यसरी लेखिदिया हो र यो एज it is छ। म किन लेखिया हो यसरी है, यो है यो सर्कल लागेको कुरा। सो यति भयो why cut यति। अब हेर है, यो कुरालाई चाहिँ म x minus y cot 2 अल्फाको होल स्क्वायर लेख्न सक्छु नि। हेर त, ए स्क्वायर माइनस यसलाई खोल्छौ भने यो माथिको टर्म आउँछ नि, यो यहाँसम्मको टर्म आउँछ नि, यसलाई खोल्छौ भने a square minus 2 ab a square minus 2 ab xy हुन्छ cot 2 alpha 2 ab 2 a अनि बी भनेको यो पुरै के बी प्लस बी स्क्वायर भनेपछि why cut 2 अल्फाको होल स्क्वायर, ठिक छ। अनि माइनस माइनस why यसलाई चाहिँ why cosec ब्ल्याकैले लेखौँ, why cosec 2 अल्फाको स्क्वायर गर्न सक्छौँ। सो हेर त, यसरी मैले गरिदिएँ। यो पुरैलाई ए मान्छौँ, यो पुरैलाई बी मान्छौँ भने ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा जान्छ, हो कि होइन? So a square minus b स्क्वायरको formula नजान्ने हामी मध्ये कोही छैनौँ होला। सो के हुन्छ, x minus y cot 2 alpha a, सुरुमा के गरौँ, माइनस गरौँ है, minus b 2 alpha a minus b times होइन, a minus b times a minus b times a minus b times a plus b है। यो भयो ए माइनस बी ए, ठिक छ नि, ए प्लस बी। हेर त के गर्न सकिन्छ अब, के गर्न सकिन्छ? मेरो मोबाइल भाइब्रेट गर्यो किन थाहा छ? ब्याट्री बिलो 10% गइसकेको छ। X minus y cot 2 alpha y cosec square 2 alpha, के गर्न सकिन्छ? के यतिमै छोडिदिँदा नि हुन्छ वा y cot 2 alpha minus y cot 2 यतिमै छोडिदेऊ, is equals to 0, सबमा जेरो म बिर्सिरहेको छु, 0 0 0 0। Therefore दुईटा लाइन के के हुने भयो, एउटा यो लाइन, एउटा यो line. Therefore the two lines represented by the given equation is एउटा यो is equals to 0, एउटा यो is equals to 0। यसरी लेख्न सक्छु कि x minus y cot 2 alpha minus y cosec 2 alpha is equals to 0 and x minus y and x minus y cot 2 alpha plus y cosec 2 alpha is equals to 0। यी एउटा यो इक्वेसन भयो, एउटा यो इक्वेसन भयो। यसरी हामीले सर्ट क्वेसन्स पुरै गऱ्यौँ है। अब नेक्स्ट टाइम म लङ क्वेसन गरिदिन्छु अनि पेयर अफ स्ट्रेट लाइन हाम्रो सक्छ, त्यसपछि चाहिँ हामी यसरी नै बढ्दै जान्छौँ अगाडि है।
So this much for today. If you really enjoyed the video, please do not forget to like, comment and subscribe. Also share in some groups so that your friends will also get benefited from this video. Thank you. Jai Nepal.